हेलो एभ्रिवान, साथीहरू के छ खबर? मेरो त ठिकै छ, सन्चै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा लागिराखेको छ। म पनि सन्चै आरामै कुशलै छु। अनि आज चाहिँ 2-3 दिनपछि आउँदैछु। अस्तिको लौका यत्रो यत्रो भयो, मकैबारीमा पनि धेरै फलेको रहेछ। यसपालि सयपत्री फुल फुल्न ढिलो हुनाले चाहिँ फुल महँगी भएको होला। यहाँ चाहिँ भर्खर फुल्दैछ। यसको बास्ना कति मिठो छ गाइजहरू। घाम टर्लक्क लागिरहेको छ, हावा चलिरहेको छ, घाम पनि लागिरहेको छ। अनि के छ साथीहरू, मलाई चाहिँ धेरै टाउको दुखिराखेको छ, धेरै टाइम भयो। रुगाखोकी हो कि के हो म बुझ्नै सकिनँ। यस्तै हो है गाइज। अनि हजुरहरूको के छ? यो अस्ति मैले त्यो टिपेको थिएँ। हेलो साथीहरू, के छ खबर? सन्चै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा लागिराखेको छ। म चाहिँ सन्चै आरामै छु, कुशलै छु। अनि तपाईँहरू पनि हुनुहुन्छ कि म मात्रै हो? लुगा चाहिँ किन्छु, तर एउटा ढङ्गको लुगाहरू किन्दिनँ गाइजहरू। के जिउै त्यस्तो भएर हो कि मलाई लुगा चाहिँ बजारबाट किनेर लिइसकेपछि त्यत्तिकै लाउन मन लाग्दैन। लुगाहरू लियो अनि त्यत्तिकै पोका पारेर राख्ने। म मात्रै हो कि तपाईँहरू पनि हुनुहुन्छ? लुगा किन्ने बेला चाहिँ झगडा गरी गरी किनिन्छ, लाउने बेला चाहिँ फेरि लाइँदैन, लिएर थन्काएर राख्ने हो। कस्तो छ गाई, त्यति लाउँदिनँ म लुगाहरू। यत्रो यत्रो लिएर यसरी थन्काएर राख्ने, पैसाको नाश भएन। अनि अब त गर्मीमा एकपल्ट पनि लगाएन। यो किनेको चाहिँ 3 वर्ष भइसक्यो गाइज। अब 3 वर्ष हुन्छ, 3 वर्ष भयो, 3-4 ताल लगायो, त्यत्तिकै राख्यो। मोटाइ दुब्लाएँ गाइज, यही माथि लगाइदिने हो। यसरी लुगा किन्यो, लाउने चाहिँ होइन, लियो थुपारेर राख्यो। लुगाको पैसाको सत्यानाश भएन त गाइज। यो कुर्ता सुरुवाल दुईचोटि फोटो खिच्दा लगाएँ, किनेको 3000, सिलाएको ज्याला 800, पैसाको सत्यानाश। यो फेरि यहाँ तल्लोसम्म खोल्दैछ क्या गाई। यो मैले काटेर पनि यति छोटो बनाएको, यति लामो छ, यहाँ पुग्छ यहाँ। निन्द्रा लागिसक्यो। यो सुरुवाल पनि पैसाको सत्यानाश। कति धेरै छ, त्यहाँ पनि छ बोरामा एक बोरा। निन्द्रा लाग्यो। यस्तो सायद जाने ठाउँ कतै नभएर होला बोलाउनु है गाइजहरू। खानुहोस् खानुहोस्, यो गुल्ले मिठो हुन्छ, तितो हुँदैन। यस्तो पाकेको यहाँ पाकेको रहेछ बोटमा, मैले चाहिँ खाएँ ल, खान्छु ल, खाएको ल। चाहिन्छ भने, भालेहरू चाहिन्छ भने सम्पर्क गर्नुहोला। 13वटामा थियो, अब 7वटा बाँकी छ, 7वटा बाँकी छ गाइजहरू। अब 3टा पर्सिको दिन बिक्री हुँदैछ, अझै 4वटा बाँकी छ। तपाईँहरू लिन आउनुहोला। यसरी चाहिँ जुत्छ यिनीहरू। गाई सयपत्री फुल यसपालि चाहिँ तिहारमा फुलेन, कति महँगो थियो काठमाडौँमा फुलहरू। तिहार कटिसकेपछि चाहिँ यस्तो सयपत्री फुल फुलेको छ हाम्रोमा गाइज। यसरी फुलेको छ, यत्रो यत्रो थुङ्गा। बेसिजन सिजनमा रोप्नु त सिजनमै रोपेको, तर पनि ढिला फुले गाइजहरू। हेर्नु सक्नुहुनेछ कस्तो मिठो बास्ना। भर्खर भाँडाकुँडा माझेर सिधै गएँ। यति भयो बेलुकाको तरकारी राजमा। गाइज यता छ।
होइन कि निकाल्यो भने कि रोग बिमार मान्छे निकाल्यो भने त कति निस्किन्छ निस्किन्छ भने नि। अब यहाँको त उसले भ्याउँदैन कि ताको भ्याउँदैन के गरेको।
फुल खिचेको क्या, फुल खिचेको।
मेरो दिदीले रोपेको फुल धम्सिन भएछ भन न। मेरो दिदी कति धम्सिन छ भन न। मानिसको आत्मालाई।